दैलेखको नौमुले गाउँपालिका 3 स्थित द्वारी र बुलबुले झरना पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा छन्। सदरमुकामबाट करिब 35 किलोमिटर दूरीमा रहेका यी झरना समुद्री सतहबाट करिब 2600 मिटर उचाइमा छन्। हरिया डाँडाकाँडा, घना जंगल, जैविक विविधता र चट्टानबाट झरिरहेको पानीले पर्यटकलाई आकर्षित गरे पनि झरनासम्म पुग्ने बाटो सहज छैन। साँघुरा गोरेटो, जोखिमपूर्ण उकालो र वर्षायाममा अवरुद्ध हुने सडकका कारण पर्यटकले कठिनाई भोग्नुपर्छ।
समस्या त के हिँड्नुपर्छ, अरू के छ।
बाटोघाटोको समस्या के भइदिएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बाटोघाटो अब यहाँ तलसम्म गाडी आइदिए भए सजिलो लाग्छ, अब रोड राम्रो भइदिए भए।
यहाँ घुम्नको लागि
मानिसहरू चाहिँ अब चाहिँ आजकल भोलि त चाहिँ कमै आउनुहुन्छ। अब जहिले चाहिँ झरना चाहिँ देखिने बेलामा चाहिँ हेर्नु, अब हाम्रो यहाँ चाहिँ बाटोघाटोहरू केही छैनन्। बाटोघाटो भएका कारणले होला मान्छे कम आउँछन्। तपाईँको असोजदेखि अलि मान्छे चाहिँ चहलपहल हुन्छ, त्यति बेला झरना हुँदैन।
अब यस्तै वर्षा हिउँदा त धेरै आउँछन्, वर्षा चाहिँ आउन्नन्। अब बस्ने ठाउँ पनि बाटो पनि अप्ठ्यारो छ, अब गाडीहरू पनि आउन्नन्।
नौमुलेको तिनचुले क्षेत्र हिउँदमा हिउँ र वसन्तमा गुराँसले सजिन्छ। जल, जंगल, जडीबुटी, चराचुरुङ्गी र वन्यजन्तुले भरिपूर्ण यस क्षेत्रको ग्रामीण संस्कृति पनि पर्यटनको आकर्षण बन्न सक्छ।
यो बाह्रै महिना हुने झरना हो। यो झन्डै 80 मिटरसम्म अग्लो छ भन्ने स्थानीय बासिन्दाहरूको भनाइअनुसार हामीले सुनेको त्यो भन्छन्। र यसलाई यदि यो नौमुले गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयसम्म सडक बाह्रै महिना आउने सडकको पहुँच र त्यो वडा कार्यालयकी यता गोरेटो बाटो व्यवस्थित बनाइदिएको खण्डमा र आवासको रूपमा अलिकति व्यवस्थित रूपमा बनायो भने सम्भावित पर्यटकको रूपमा यसलाई लिन सकिन्छ र यसलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्न पनि सकिन्छ।
अब यहाँसम्म आउनको लागि भदौ, खास गरी असार, साउन, भदौ, असोज र कार्तिक महिनासम्म यो 3-4 महिना चाहिँ यो झरना पूर्ण आकारमा हुने र यो ग्रामीण परिवेश पनि लेकाली निकै रमाइलो हुने, यहाँ नजिकै होमस्टे पनि रहेको छ। सबै हुँदाहुँदै पनि यहाँसम्म आउने बाटो अलिकति भरपर्दो नभएको र पैदल यात्रीहरू खास गरी तपाईँ हामीलाई थाहा नै छ, मानिसहरू घुम्नको लागि आजकल धेरै टाढा टाढाको लामो लामो यात्रा हिँड्न गइरहेको देखिन्छ। अब झन्डै 40-50 किलोमिटरको दूरीमा यो झरनासँगै अरू यस्तै 80-90 मिटरभन्दा अझ 150-200 मिटर अग्लोसम्म झरनाहरू यही आसपास क्षेत्रमा छ। 2-4 घन्टा यात्रा गर्ने हो भने पुग्न सक्ने ठाउँ हुँदाहुँदै पनि आवश्यक अनुसारको पूर्वाधार नभएको हुनाले केही समस्या भएको छ।
स्थानीयका लागि प्रकृति पर्यटनको दृश्य मात्र नभई जीवनयापनको आधार समेत हो। खेती, पशुपालन र अल्लो जस्ता स्रोतबाट आम्दानी गर्दै आएका स्थानीयलाई पर्यटनसँग जोड्न सके आर्थिक लाभ लिन सकिन्छ। असारदेखि कार्तिकसम्म झरना आकर्षक देखिए पनि यही समयमा सडक र पदमार्गको समस्या बढी देखिन्छ। नौमुलेमा द्वारी र बुलबुलेसँगै रानी झरना र नौमूल झरना पनि छन्, तर यी सम्पदाको पूर्ण तथ्याङ्क समेत तयार हुन सकेको छैन। पदमार्ग, होमस्टे, सरसफाई र संरक्षणमा ध्यान दिँदै नौमुलेका झरनालाई पञ्चकोशी, श्रीस्थान, नाभिस्थान र महाबुलेखसँग जोड्न सके पर्यटन र स्थानीय अर्थतन्त्र दुवै बलियो बन्न सक्छन्। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।